आज हामी यसको 12 नम्बरबाट छौँ। यसमा सुरुमा छ 12 नम्बरमा थाउमु गुरेफुए तलको ग्राफमा भनेको, गुरेफु भनेको के हो? ग्राफको थेयान बारेमा। तलको ग्राफको बारेमा सलम्याङरो बयानमा मान्नुन गसुन मुहसिम्निका मिल्ने कुरा के हो भन्यो। हामीलाई दिएको विषयवस्तुमा सुरुमा ओइगुगिन खुल्लोजा दूरी, विदेशी खुल्लोजा भनेको श्रमिक अथवा मजदुर, विदेशी मजदुरहरूले अथवा मजदुरले चाहिँ ओन हानुन भनेको चाहेको भनेको है, ओन हादा के गर्नु? चाहनु। विदेशी कर्मचारीहरूले चाहेको ख्युक भनेको शिक्षा अथवा के भयो त? तालिम भयो। चाहेको शिक्षा अथवा तालिम, कुन तालिमलाई कुन शिक्षालाई लिन चाहिँ सबैभन्दा बढी चाहने रहेछन् र कुन लिन चाहिँ सबैभन्दा कम चाहने रहेछन् त्यसको स्थिति बताइएको छ। सुरुमा फम्ग्यु भनेको छ, फम्ग्यु ख्युक भनेको कानुनी तालिम है। यसलाई अर्को हामीले के पनि भन्न पाइयो भने फमन्युल भनेको पनि के भयो? कानुनी भयो। हाङ्गुका ख्योयुक कोरियन भाषाको तालिम र हाङ्गुक मुनवा ख्योयुक कोरियन संस्कृतिको तालिम। अर्को छ कम्प्युटर ख्योयुक भनेको कम्प्युटर तालिम। सुरुमा हामीलाई सबैभन्दा बढीको विषयवस्तु छनौट गर्नु पर्यो। सबैभन्दा बढी लिन चाहेको तालिम चाहिँ हामीलाई हेडलाइनमा विदेशी मजदुरले चाहेको तालिम, कुन तालिमलाई सबैभन्दा बढी मन पराउँदो रहेछन् भनेर र्याङ्किङमा राख्ने हो भने यसलाई हामीले एक नम्बरमा राख्नु पर्यो केलाई? हाङ्गुग ख्योयुक कोरियन भाषाको तालिमलाई। र यसलाई उही भनेको श्रेणी है, उही भनेको श्रेणी। दुई नम्बरमा हामीलाई कम्प्युटर ख्योयुक भनेको के सिक्न चाहने रहेछन्? कम्प्युटर सिक्न चाहने रहेछन्, यो दोस्रो श्रेणीमा पर्यो। तीन नम्बरमा छ फम्ग्यु ख्योयुक भनेको कानुनी तालिम अन्तर्गत तेस्रो श्रेणीमा पर्यो। र सबैभन्दा कम सिक्न चाहने हाङ्गुक मुनवा ख्योयुक कोरियन संस्कृति सम्बन्धी तालिम चाहिँ चारौं श्रेणीमा पर्यो। अब हेरौँ दिएको विषयवस्तुमा हाङ्गुक मुनवा ख्योयुगुल कोरियन संस्कृतिको तालिमलाई, कोरियन के को? संस्कृतिको, कोरियन संस्कृतिको तालिमलाई फातगो सिफ हानुन लिन चाहने, गो सिफ हादा भनेको इच्छा अथवा के हुनु? चाहना हुनु, तर अरूको इच्छा र चाहना, आफ्नो इच्छा चाहनामा चाहिँ गो सिफ्ताको युज हुन्थ्यो, अर्काकोमा चाहिँ गो सिफ हादा। हाङ्गुक मनुवा ख्योगुल कोरियन संस्कृतिको तालिमलाई फातगो सिफ हानुन लिन चाहने खुल्लो जादुरी श्रमिकहरू चाहिँ थुबन्चेरो मान्सुम्निदा हो। मान्सुम्निदा भनेको के छन् रे? धेरै छन्। धेरैबाट थुबन्चे भनेको कतिमा? दोस्रोमा। यो पछाडिको ख्याल गर्नु पर्यो, धेरैबाट थुबन्चे भनेको दोस्रोमा रे। हेर्नुहोस् त, कोरियन संस्कृतिलाई लिन चाहने खुल्लो जादुरी श्रमिक चाहिँ थुबन्चे भनेको दोस्रो श्रेणी, तर कताबाट? मान्सुम्निदा धेरैबाट, धेरैबाट दोस्रोमा हो र यो कतिमा छ? चौथोमा छ। भनेपछि एक नम्बर के भयो? कट्यो। खुल्लो जादुरे श्रमिकहरूको छलबान इसाङी आधा भन्दा धेरै भनेको सधैँ यो डायग्राम दिएको विषयवस्तु र वृत्त चित्र हामीले 100मा कन्भर्टेबल गरेर हेर्छौँ। म्याक्सिमम केसमा खुल्लो जादुरे श्रमिकहरूको छलबान भनेको आधा, छलबान अथवा हामीलाई फान मात्र भने पनि के नै हो? आधा। श्रमिकहरूको आधा भन्दा बढी, इसाङले के जनाउँछ? भन्दा बढी। आधा भन्दा बढी हुनका लागि 50बाट कता जानु पर्यो? माथि जानु पर्यो। श्रमिकहरू चाहिँ आधा भन्दा बढीले कम्प्युटर ख्योयोगुल कम्प्युटरको तालिमलाई फातको सिफा हामीदा लिने चाहना गर्छन् रे। आधा भन्दा बढीले चाहिँ कम्प्युटरको तालिमलाई लिने चाहना गर्छन्। यसरी हामी सरसर्ती आउने हो भने लगभग यता 20 र 30 को बिचमा लगभग कति जति छ? 25 जति छ। तर यसले भने कति भन्दा बढी? 50 भन्दा बढी मिल्छ? मिल्दैन।
3 नम्बरमा छ फमग्युए थ्यान कानुनी बारेमा अथवा कानुनको बारेको ख्योयुगुल तालिमलाई, कानुनी तालिमलाई चाहिँ फातको सिफानुन लिन चाहने खुल्लोजादुरी श्रमिकहरू, कानुनी तालिमलाई लिन चाहने खुल्लोजादुरी श्रमिकहरू खाजाङ सबैभन्दा छक सुम्निदा, छक्ता के हुनु थोरै हुनुबाट थोरै छ अथवा छन् भन्छ हो त। हामीले अहिले फमग्युए थियान, फमग्यु त कतिौँ श्रेणीमा छ? तेस्रो श्रेणीमा। सबैभन्दा थोरै हुनका लागि त यहाँ थियो अर्को, भनेपछि हामीलाई फमग्युए थियान ख्योएकुल फातको सिफानुन कानुनको बारेमा तालिम लिन चाहने खुल्लो जादुरी श्रमिकहरू खाजाङ छक्सुमिदा सबैभन्दा थोरै छन् भन्न पनि पाइएन। र खुल्लो जादुरुन श्रमिकहरू चाहिँ हाङ्गुग ख्योयोगुल कोरियन भाषाको तालिमलाई, कोरियन भाषाको तालिमलाई खाजाङ मानी सबैभन्दा धेरै, कोरियन भाषाको तालिमलाई सबैभन्दा धेरै फातको सिफा हाम्निदा लिन चाहन्छन् अथवा लिने चाहना गर्छन् रे, लिने चाहना गर्छन् भन्यो। मिल्छ? मिल्छ। एन्सर कति के भयो? 4 नम्बर। के सबैभन्दा बढीले किन मन पराउँछ? हाङ्गुग ख्योयो कोरियन भाषाकै तालिम मन पराउँछ। डाउट छ? अहिले व्यक्त गरेको कुराकानी 13 र 14 मा थाउमचुङ तलको मध्येको मिछुल छिन फुबुन अन्डरलाइन गरिएको भागमा मान्नुन मुन्जाङुल मिल्ने वाक्यलाई खोरुसिप्सियो छान्नुहोस् अरे। कतिको हुन्छ? कति गरियो? यरी मानी जरो धेरै, नादाबाट त केवल हामीलाई ना मात्र समावेश हुन्थ्यो। यरी मानी ना नि का हुनुपर्थ्यो, किनभने नादाबाट नानी का, तर यहाँ के नै भन्यो? उनीका। कन्सोनेन्टको केस होइन नि त, भनेपछि एकलाई ल्याउन पाइयो र पाइएन। ओनुल मानी आज धेरै, फापुदा के हुनु? व्यस्त हुनुबाट फापु आयो। अब हामीलाई के निका चाहिएको कि उनीका चाहिएको? अहिले भवेलमा इन्डिङ भएको कारणले के नै लाग्छ? निका। फापु निका व्यस्त भएकाले, निका अथवा उनिकाले के जनाउँथ्यो? एकाले अथवा एकोले। ओनुल मानी फापु निका आज धेरै व्यस्त भएकाले नेल भोलि मान्नाप्सिदा ओभे टौ। हामीले पढ्ने बेलामा भिएसटी प्लस बसिदा स्ल्यास ओप्सिदा औ अथवा के भन्ने गरेको थियो? औ अथवा रौ, औ अथवा रौ, लकायो अथवा उल्कायो होइन नि त। बसिदा अथवा उप्सिदाले के जनाउँथ्यो? औ अथवा रौ। र यसैलाई अर्को अर्थमा भिएसटीमा जा जोडियो भने पनि औ अथवा के नै हुन्थ्यो? रौ नै। 3 नम्बरमा छ ओरे, लामो समयसम्म भनेको है। ओरेले के जनाउँछ? लामो समय। थिबिरुल टिभीलाई फोनिका हुनुपर्थ्यो, का भयो के गा, सो कारणले 3 नम्बर पनि के भयो? कटो। मेउन पिरो उम्सिगुल खानालाई मग्निका हुन्छ, मक्काबाट मक आउँछ, कन्सोनेन्टमा इन्डिङ हुँदा के हुनुपर्थ्यो? ओनिका। मेउन उम्सिगुल मगुनिका हुनुपर्थ्यो यसमा, तर बनाइदियो के मात्र? मग्निका मात्र। सो कारणले 4 नम्बरलाई पनि ल्याउन पाइएन। ओनुल मानी फापुनिका आज धेरै व्यस्त भएकाले नेल मान्नाप्सिदा कहिले भेटौँ? कहिले भेटौँ। एन्सर कतिमा हुनु पर्यो? 14को कतिको हुन्छ? एकको लाउन मन लागेन, 3को। ल हामीले भिएसटी को पछाडि एउटा नदे अथवा के पढ्ने गरेको थियो? उन्दे। नदे र उन्दे पढ्ने बेलामा केमा मात्र लाग्छ भने त्यो विशेषण।
विशेषणको कुराकानीमा चाहिँ हामीले भवेल र कन्सोनेन्ट छुट्याउनु पर्छ है भन्ने गरेको थियो। तर व्यक्तिले गर्ने काम भनेको VERB भबको केसमा चाहिँ VST plus के मात्र लाग्छ, नुन्दे मात्र लाग्छ। र नाउनको केसमा NOUN नाउनको केसमा के मात्र लाग्छ भनेको थियो, इन्दे मात्र लाग्छ भनेको थियो। पढाएको थियो नि यति होइन। मरिका टाउको चाहिँ आफूदा के गर्नु, दुख्नु। आफूदाबाट भिएसटी के आउँथ्यो, आफू। दुख्नु त काम हो र होइन नि त। भब भनेको व्यक्तिले गर्ने यतिखेर काम, काममा के लाग्थ्यो, नुन्दे लाग्थ्यो। तर टाउको दुख्नु विशेषाणिक कुराकानी हो, लक्षणका कुराकानी। लक्षणमा हामीले कन्सोनेन्ट इन्डिङ भयो भने उन्दे लगा भन्ने गरेका थियौँ र भवेल इन्डिङ भयो र फाचिममा लमा इन्डिङ भयो भने नदे युज गर भनेको थियो। तर अहिले देखायो मरिका आफू नुन्दे, नुन्दे लाग्नका लागि यो व्यक्तिले गर्ने काम हो र टाउको दुख्नु होइन। हुनु पर्थ्यो आफूदाबाट आफुन्नदे हुनु पर्थ्यो, यसो बनाइदियो आफू नुन्दे, सो कारणले पाइएन। छिगुम अहिले फापुदा, फापुदाबाट भिएसटी के आयो, फापु। व्यस्त हुनु, व्यस्त हुनु काम हो र होइन। व्यस्त हुनु विशेषाणिक कुराकानी हो। पछाडि हुनु आयो भने गरुङ्गो हुनु, अग्लो हुनु, होचो हुनु, लामो हुनु, छोटो हुनु भनेको यो हुनु हुनु आउँदाखेरि विशेषण हो। विशेषणको कुराकानीमा हामीले कि भवेल छुट्याउनु पर्थ्यो कि कन्सोनेन्ट। फापुदाबाट फापु आयो, अहिले भवेलमा इन्डिङ हुँदा के नै लागेको छ, नदे फापुन्दे। व्यस्त भएकाले छिगुम फापुन्दे, अहिले व्यस्त भएकाले इतागा एकछिन पछि फायो हो भेटौँ, भेट्छु मात्र नबनाएर भेटौँ। 3 नम्बरमा ओरियोल सोमबार, ओरियोल कुन बार, सोमबार। सोमबार भिएसटी हो र न यो भव हो न यो विशेषण हो, केही पनि होइन, यो के हो, नाउन हो। बार जति सबै टाइम पिरियड जति सबै नाउन भएको कारणले हुनु पर्थ्यो कि इन्दे हुनु पर्थ्यो। ओर यो इरिन्दे आइतबार भएकाले, सरी सोमबार भएकाले अथवा सोमबार हो कि हाक्यो विद्यालयमा आन खायो जाने होइन, हुनु पर्थ्यो ओरियोइलको पछाडि तर लगाइदियो यो बिचराले के भने उन्दे लगाइदियो। उन्दे र नदे लगाउनका लागि आइतबार विशेषण हो र होइन, सो कारणले यसलाई पनि काटिदिने। र थोइगुन आधा काममा जानु त व्यक्तिको के नै हो, एक्सन हो, काम हो। भनेपछि थोइगुन आधाबाट भिएसटी लिएर आएर थोइगुन हा हुनु पर्थ्यो के नुन्दे थोइगुन हा नुन्दे यसो हुनु पर्थ्यो। भनेपछि काममा जाने भएकाले तानिरो, तान भनेको अनेक भनेको है, तान सेङ्गाक भनेको अन्यत्रै सोचाइ गर्नु। अब यहाँ पढ्दैछौँ बाहिर गाडी आयो कि भनेर हेर्नु अथवा सोच्नु। तान भनेको अन्य, सेङ्गाक भनेको सोच्नु, तान सेङ्गाक भनेको अन्य सोचाइ भन्छौँ हामी, अन्य सोचाइ। थोइगुन आनन्दे काममा जाने बेलामा चाहिँ तान इरी अन्य काम नै सेङ्ग्यसयो देखा पर्यो। सेङ्गिँदा के हुनु, देखिनु अथवा उत्पन्न हुनु। थोइगुन हानुन्दे हुनु पर्थ्यो, यहाँ भन्नु पर्थ्यो यसरी व्यक्तिले गर्ने काम हो, कामबाट छुट्नुवाला कन्डिसन। भनेपछि यो सेङ्ग्यसय के भयो, देखा पर्यो। अहिले कतिमा जानु पर्यो, कामबाट फर्किने है। र अब छिगुम फापुन्दे इताका फयो, एन्सर कतिमा हुनु पर्यो, 2 नम्बरमा। 4 नम्बरलाई पनि काट्नु। पढाएको थियौँ नि होइन यति त अगाडि नै। ल त यो 15 को मिलाउ त। उच्छेको भनेको सेगवान भन्सार, भन्सार है। छाङ्गो फेरि हो गोदाम, छाङ्गो होइन नि त, छाङ्गु छाङ्गो, छाङ्गु बल्ल काउन्टर, छाङ्गो चाहिँ गोदाम। उनेङ मुल्गनिना सामान अथवा के अथवा सामान अथवा फ्यन्जिरुल चिठीलाई यति अन्त्य लगभग लगाइसक्नु पर्यो। सामान अथवा चिठीलाई थारुन भनेको अरू छियकिना क्षेत्र अथवा छियक भने पनि खुयक भने पनि अथवा छिबाङ भने पनि यसले हामीलाई के जनाउँछ? क्षेत्र। सामान अथवा फ्यन्जिरुल चिठीलाई थारुन छियक इना अरू क्षेत्र अथवा हेवै विदेश, हेवैले के जनाउँछ? विदेश। विदेशमा फोनेर्यमेन के हो पठाउने हो भने भिएसटी को पछाडि र्यमेन स्ल्यास ओ र्यमेन भनेको ने हो भने, के हो भने ने हो भने। सामान अथवा चिठीलाई अरू क्षेत्र अथवा विदेशतिर फोनेरेमेन पठाउने हो भने इरुल भनेको यसलाई भनेको केलाई? यसलाई, यसलाई भनेको यो चारवटा मध्ये कुनलाई हो थाहा भएन। यसलाई छन्मुन जगुरो विशेष रूपमा, छन्मुन भनेको हामीले के भन्थ्यौँ? विशेष, विशेष रूपमा। छन्मुन जगुरो भने के रहेछ? विशेष रूपमा। छुइगु पानुन खिगुवानुल काम गर्ने भनेको है, छुइगु पादा भनेको काम गर्नुबाट काम गर्ने, छुइगु भनेको काम गर्नु अथवा अवलम्बन गर्नु, छुइगु पानुन काम गर्ने खिगुवानुल संस्थालाई, काम गर्ने संस्थालाई, यो चारवटा मध्ये कुन संस्थालाई चाहिँ इयोङ ह्या हाम्निदा प्रयोग गर्नुपर्छ थाहा भएन। सामान अथवा चिठीलाई अरू क्षेत्र अथवा विदेशतिर फोनेरेमेन पठाउने हो भने इरुल छन्मुन जगुरो यसलाई विशेष रूपमा छुइको पानुन काम गर्ने खिगुवानु भनेको संस्थालाई चाहिँ इयोङ ह्या हाम्निदा प्रयोग गर्नुपर्छ। सामान पठाउन कुन संस्थाको प्रयोग गर्नुपर्छ थाहा भएन। थुकी विशेष गरी पारुगो हो छिटो र आन्छन आधा के हुनु? सुरक्षित हुनुबाट विशेष गरी छिटो र सुरक्षित खुक्चे अन्तर्राष्ट्रिय, खुक्चेले के जनाउँथ्यो? अन्तर्राष्ट्रिय। विशेष गरी छिटो र सुरक्षित तरिकाले अन्तर्राष्ट्रिय फेसोङ भनेको ढुवानी अथवा पठाउनु भनेको, पठाउनुबाट पठाउन ओनाल भनेको चाहने। भिएसटी को पछाडि यसमा ल अथवा उल जोडिन आयो, भिएसटी मा ल अथवा उल जोडियो भने पनि के हुन्छ? ने। विशेष गरी छिटो र सुरक्षित तरिकाले अन्तर्राष्ट्रिय रूपमा पठाउन चाहने खेउ अवस्थामा थुक्कु भनेको कस्तो रे? विशेष अथवा द्रुत, द्रुत सबिसुरुल सेवालाई सन्थे खामेन छनौट गर्यो भने सन्थे खाँदा के गर्नु? छनौट गर्नु। के गर्नु? छनौट गर्नु, छनौट गर्नु। यो विचारमा हामीले के भन्छौँ भने खोरोता भनेको छान्नु। सन्थे कामेन छान्यो भने छनौट गर्यो भने सिलसिगानु र वास्तविक केमा? समयमा, वास्तविक समयमा फेसोङ भनेको के गर्ने? पठाउने अथवा पठाइएको साङथेरुल अवस्थालाई, वास्तविक टाइममा नै पठाइएको अवस्थालाई वागिन आधा के गर्नु? चेक जाँच गर्नुबाट वागिन हाल सुधै सुनिदा चेक जाँच गर्न पनि सकिन्छ अरे। सामान अथवा चिठीलाई अरू क्षेत्र अथवा हेउइरो विदेशतिर फोनेरेमेन पठाउने हो भने यसलाई छन्मुन जगुरो विशेष रूपमा छुइगु पानुन काम गर्ने खिगवानुल संस्थाको इयोङ हे हामीदा प्रयोग गर्नुपर्छ। थुकी विशेष गरेर पारुगो छिटो र आन्जनान खुक्चे फेसोङल सुरक्षित अन्तर्राष्ट्रिय डेलिभरीलाई ओनाल ख्यङ्गु चाहेको अवस्थामा अथवा चाहने अवस्थामा थुक्कुप सबिसुरुल विशेष सेवालाई सन्थे कामेन छनौट गर्यो भने सिलसिगानुरो वास्तविक समयमा नै फेसोङ साङथेरुल पठाइएको अवस्थालाई वागिन हाल सुदो सुविधा चेक जाँच गर्न सकिन्छ। भनेपछि यो चारवटा मध्ये कुन संस्थाको प्रयोग गरिन्छ? उछेगुक भनेको के को? हुलाकको। सामान पठाउनका लागि त भन्सारको प्रयोग गर्ने होइन, भन्सारमा त कर लिने हो। अर्को छ छाङ्गो भनेको के भयो? गोदाम भयो। उनेङ भनेको के भयो? ब्याङ्क भयो। अब गोदामबाट पनि अन्तर्राष्ट्रिय रूपमा सामान पठाउने कहाँबाट पठाउनु पर्यो? उछेगुक भनेको हुलाकबाट। समस्या यसमा त?
छबाङजन के हो? प्रेस्क्रिप्सन भनेको औषधिको विवरण, औषधिको विवरण पत्र। छिन्दान छ मेडिकल रिपोर्ट, मेडिकल रिपोर्ट भनेको रोगको विवरण, रोगको भनेको हामीले यसमा फ्याङ भनेको रोगको चाहिँ रिपोर्ट भनेर पढ्थ्यौँ। छिरियोबी उपचार खर्च अथवा शुल्क, फ्याङवानबी अस्पताल अथवा हस्पिटल खर्च। सुरुमा फ्याङवानेस हस्पिटलबाट, कहाँबाट? हस्पिटलबाट फादुन पाएको, हस्पिटलबाट पाएको छबाङे तारा प्रेस्क्रिप्सन अनुसार भनेको है, सिफारिस अनुसार, प्रेस्क्रिप्सन अनुसार हस्पिटलबाट फादुन पाएको छबाङे तारा प्रेस्क्रिप्सन अनुसार यागुल औषधिलाई खुई भार्यमेन खरिद गर्ने हो भने हस्पिटलबाट पाएको प्रेस्क्रिप्सनको अनुसार नै याकुल औषधिलाई खुई पार्यमेन खरिद गर्ने हो भने फान्दुसी अनिवार्य, फान्दुसी भनेको अनिवार्य, छङेजिन निर्धारण गरिएको, निश्चित गरिएको, तोकिएको भनेको है, तोकिएको छलछारुल प्रक्रियालाई, छलछा भनेको प्रक्रियालाई ताराया हामीदा हो फलो गर्नु पर्छ भनेको प्रक्रिया अनुसार गर्नु पर्छ, अनुसार गर्नु पर्छ। फ्यङ्गोनेस फादोन हस्पिटलबाट पाएको छबाङे तारा सिफारिस अथवा औषधिको विवरण पत्रको अनुसार नै याकुल खुई पारेमेन औषधिलाई खरिद गर्ने हो भने फान्दुसी अनिवार्य रूपमा छङेजिन तोकिएको भनेको त्यो पत्रमा तोकिएको, निर्धारण गरिएको, भनिएको छलछारुल प्रक्रियालाई नै ताराया हामीदा के गर्नुपर्छ? फलो गर्नुपर्छ। हामीले तारा हादा भनेर पढ्थ्यौँ। तारा हादा सँगै गर्नु भनेको यतिखेर प्रक्रियालाई FOLLOW follow गर्नु अथवा पछ्याउनु। याक्सानुन औषधि पसलेले वान्जा एगे बिरामीलाई, औषधि पसलेले वान्जा भनेको के भयो? बिरामी। यही बिचरालाई फ्यङ वान भनेको पनि के भन्छौँ? बिरामी। वान्जा अथवा फ्यङ वान भनेको के भयो? बिरामी। औषधि पसलेले चाहिँ वान्जा एगे भनेको बिरामीलाई छक्चर हान भनेको उपयुक्त भनेको है। छकचरी हामीले पछाडि पढ्छौँ यो छकचरी छोछियादा, छकचरी छोछिहादा भनेर पढ्छौँ। छकचरी छोछियादा भनेको उपयुक्त कदम चाल्नु, उपयुक्त कदम चाल्नु। तर छक्चर हादा भनेको उपयुक्त मात्र भयो। र छक्चरहान उपयुक्त रूपको छङ्बो जानकारीलाई औषधि पसलेले वान्जाएके बिरामीलाई छक्चरहान भनेको उपयुक्त छङ्बोरुल जानकारी चाहिँ छेकुङ हामेन हो उपलब्ध गर्दै भनेको है। छेगोङ हादा के गर्नु? उपलब्ध गर्नु। के गर्नु? उपलब्ध गर्नुबाट उपलब्ध गर्दै यहाँ के छ? म्य अथवा उम्य छ। औषधि पसलेले बिरामीलाई उपयुक्त जानकारी उपलब्ध गर्दै इल्बुयागुन हो। इल्बुको अर्थ के हो? केही भनेको। इल्बुले के जनायो? केही। केही औषधि चाहिँ छबाङजङ अप्सिदो प्रेस्क्रिप्सन नभए पनि, प्रेस्क्रिप्सन नभए पनि खुई फाल्सो इस्मिदा हो खरिद गर्न सकिन्छ। जस्तो कि ज्वरोको औषधि होला अथवा पारासिटामोल होला, सोवाजे भनेको चाहिँ खाना डाइजेस्ट गर्ने औषधि होला। हामीले आकस्मिक औषधिमा खरिद, आकस्मिक बेलामा खरिद गर्ने भनेर पढाएको थियौँ हिजो पनि थोरै। औषधि पसलेले बिरामीलाई उपयुक्त जानकारी उपलब्ध गराउनुका साथै केही टाइपको औषधि, केही प्रकारका औषधि चाहिँ छबाङजन प्रेस्क्रिप्सन अप्सिदो नभए पनि, प्रेस्क्रिप्सनै नभए पनि खुई बाधा के गर्नु? खरिद गर्नुबाट खुई फाल्सुदो सुनिदा खरिद गर्न पनि सकिन्छ भनेपछि यो हामीलाई प्रेस्क्रिप्सनको बारेमा हो कि मेडिकल रिपोर्ट हो कि उपचार खर्च हो कि हस्पिटल खर्च हो? हो, यो के को बारेमा हो? छ बाङसन भनेको प्रेस्क्रिप्सन औषधिको विवरण पत्र, हस्पिटलबाट पाएको भन्ने बित्तिकै के नै हो? प्रेस्क्रिप्सन हो। एन्सर कतिमा आउनु पर्यो? एकमा। डाउट छ यसमा? एन्सर निकाल्नुहोस् त। ल हेरौँ, यन्दे आज भोलि, आज भोलि, आज भोलि साहोइएस समाजमा भनेको है, साहोइ भनेको के हो? समाजमा, समाजमा हामीले साहोइचक भनेर सामाजिक भनेर पढ्ने गरेको थियो। आज भोलि चाहिँ समाजमा खनगाङुल स्वास्थ्यलाई, खनगाङ भने केलाई? स्वास्थ्यलाई, स्वास्थ्यलाई युजी हाकी उये हो कायम राख्नका लागि, युजी हादा सन्तुलनमा राख्नु अथवा कायम राख्नु, कायम राख्नु अथवा यसलाई हामीले के भन्छौँ भने सन्तुलनमा राख्नु। आजभोलि सामाजिक रूपमा चाहिँ स्वास्थ्यलाई युजी हाकी उये भनेको स्वास्थ्यलाई ख्याल राख्नका लागि, स्वास्थ्यलाई सन्तुलनमा राख्नका लागि उन्दोङल व्यायामलाई, उन्दोङ भनेको केलाई? व्यायामलाई छुङ्यो हागे महत्त्वपूर्ण रूपमा, छुङ्यो हादा के हुनु? महत्त्वपूर्ण हुनु, छुङ्यो हादा के हुनु रे? महत्त्वपूर्ण हुनु, के हुनु? महत्त्वपूर्ण हुनु। आजभोलिको टाइममा चाहिँ समाजमा के सोचिन्छ अरे भने खनगाङुल युजी हागी उये स्वास्थ्यलाई कायम राख्नका लागि, सन्तुलनमा राख्नका लागि उन्दोङुल व्यायामलाई चाहिँ व्यायाम गर्नुपर्छ है भन्ने त्यो कुरालाई चाहिँ छुङ्यो आगे महत्त्वपूर्ण रूपमा सेङ्गा काम्निदा सोच विचार गरिन्छ भन्छ। सेङ्गा खाँदा सोच्नुबाट सोचिन्छ। शारीरिकमा तन्दुरुस्त हुनका लागि, शरीरलाई सन्तुलनमा राख्नका लागि उन्दोङ्गी फिरियो भनेको यतिखेर चाहिँ व्यायामको आवश्यकता पर्छ भनेर सोचिन्छ। मानुन धेरै धेरै साराम दूरी मान्छेहरूले, धेरै मान्छेहरूले हेल्सुजाङे ओ जिम हल भनेर पढाएको थियौँ हामीले, जिम हल। धेरै मान्छेहरू चाहिँ हेल्सुजाङलाई हामीले अर्को के पनि भन्थ्यौँ भने छेर्यक थाल्यक सिल भनेर पढ्थ्यौँ। सुरुमा छ हेल्सुजाङे थानीगना आउने जाने गर्ने अथवा मानुन धेरै सारामदुरी मान्छेहरू चाहिँ हेल्सुजाङे जिम हलमा थानिदा आउने जाने गर्नुबाट थानीगना आउने जाने गर्ने वा या ओइ एस बाहिरी रूपमा भनेको है, या ओइ भनेको के हो? बाहिरी। जोगिङुल हाम्य जगिङ गर्दै, जोगिङ हादा के गर्नु? जोगिङ हादा इक्वल टु जगिङ गर्नु, जगिङ गर्दै बाहिरी रूपमा जगिङ गर्दै खनगाङुल स्वास्थ्यको ख्वाल्ली हाम्निदा रेखदेख गर्छन् अरे। ख्वाल्ली हादा के गर्नु? रेखदेख गर्नुबाट ख्वाल्ली हाम्निदा रेखदेख गर्छन् अरे। धेरै मान्छेहरू चाहिँ हेल्सुजाङे थानीगना, धेरै मान्छेहरू चाहिँ जिमलमा जाँदा रहेछन् अथवा केही केही चाहिँ या वही बाहिरी रूपमा भनेको घरभन्दा बाहिर पनि जोगिङुल हाम्या जगिङ गर्दै खनगाङुल ख्वाल्ली हाम्निदा स्वास्थ्यको रेखदेख गर्छन्, ख्याल राख्छन्। उन्दोङुन व्यायाम चाहिँ सुथुरे सुरुल तनाव, सुथुरे सुथुरे सु भनेको स्ट्रेस भनेको स्ट्रेस, स्ट्रेस भनेको तनाव। उन्दोङुन व्यायाम चाहिँ सुथुरे सुरुल तनावलाई छुरीगो भनेको घटाउँछ भनेको है। छुल्दा भनेको घट्नु, छुरिँदा भनेको घटाइनु अथवा घटाउनु। व्यायामले चाहिँ स्ट्रेसलाई कम गर्छ, र मोमुल शरीरलाई, मोमुल केलाई? शरीरलाई थुनथुन हागे हामीदा ओ कडा बनाउँछ अथवा बलियो बनाउँछ अरे। थुनथुन हादा भने पनि, खाङादा भने पनि, सेदा भने पनि, ताक ताक हादा भने पनि के हुनु? कडा हुनु। र व्यायामले चाहिँ सुथुरे सुरुल तनावलाई चाहिँ छुरिदा भनेको कम गर्नु, घटाउनु, तनावलाई कम गर्छ अरे। र मोमल स्वास्थ्यलाई चाहिँ थुनथुन हागे हामीदा के पनि बनाउँछ अरे? कडा पनि बनाउँछ, बलियो पनि बनाउँछ अरे। एन्सर कति गर्यो? कतिको? साराम धुरुन मान्छेहरू उन्दोङ्गुल व्यायामलाई हाजी आन्खो हो नगरिकन भनेकै आधा गर्नु। जियान्थाले हामीलाई फुजङ भनेको नकारात्मक वाक्यको संरचना देखाउने काम गर्थ्यो। गर्नुको नगर्नु, पिउनुको नपिउनु, हेर्नुको नहेर्नु। मान्छेहरू चाहिँ व्यायामलाई हाजियानको नगरिकन नै खनगाङ्गुल स्वास्थ्यलाई युजी हाम्निदा सन्तुलनमा राख्छन् अरे। युजी आधा कायम राख्नु अथवा केमा राख्नु? सन्तुलनमा राख्नु। तर अहिले भनेको आज भोलि समाजमा खनगाङ्गुल युजी हागी उये स्वास्थ्यलाई चाहिँ सन्तुलनमा राख्नका लागि, कायम राख्नका लागि उन्दोङ्गुल व्यायामलाई छुङ्यो आगे महत्त्वपूर्ण रूपमा सिङ्गा कामनिदा सोचिन्छ। र धेरै मान्छेहरू चाहिँ हेल्सुजाङे भनेको जिमहरूमा थानिकन आउने जाने र बाहिरी रूपमा चाहिँ जगिङ गर्दै खनगाङ्गुल स्वास्थ्यलाई खाली हामीदा रेख्दै गर्छन्। यहाँ यत्रो कि जगिङ गरेको छ कि जिम हलमा गएर स्वास्थ्यलाई ख्याल गरेको कुरा छ माथि। तर तल आएर के भन्यो भने मान्छेहरू व्यायाम नगरिकन नै खनगाङ्गुल स्वास्थ्यको युजी हाम्निदा के गर्छन् रे? कायम राख्छन् अथवा सन्तुलनमा राख्छन्। मिल्छ त? मिल्दैन। काम यन्दे साहुएसनन् समाजमा उन्दोङी व्यायामलाई छुङ्यो हाची आन्सुम्निदा महत्त्वपूर्ण छैन अरे। आज भोलि समाजमा व्यायाम चाहिँ महत्त्वपूर्ण छैन अरे। छुङ्यो आधा महत्त्वपूर्ण हुनु जी आन्सर नेगेटिभ फर्मेसन। भनेपछि आज भोलि समाजमा व्यायाम महत्त्वपूर्ण छैन भन्न मिल्छ? मिल्दैन। उन्दोङ्गुल व्यायामलाई छुङ्यो हागे सिङ्गा खामिदा महत्त्वपूर्ण रूपमा सोचिन्छ भन्ने माथि तल आएर चाहिँ महत्त्वपूर्ण नै छैन भन्न मिल्दैन, सो कारणले काट्दैन। उन्दोङन व्यायाम चाहिँ सुथुरे सुरुल तनावलाई, व्यायामले चाहिँ तनावलाई छुरीको घटाउँछ र मोमल शरीरलाई थुनथुन हागे हाम्निदा के बनाउँछ? कडा बनाउँछ। व्यायामले चाहिँ उन्दोगुन व्यायामले चाहिँ सुथुरे सुरुल तनावलाई स्ट्रेसलाई छुरीको घटाउँछ र मोमल शरीरलाई थुनथुन हागे हाम्निदा कडा बनाउँछ, बलियो बनाउँछ। एन्सर कति के भयो? 3 नम्बर। र हेल्सुजाङन जिमलमा सारामदुरी खवी खासै, खवीले के जनाउँछ? खासै। जिम हलमा मान्छेहरू खासै भनेको जिम हललाई मान्छेहरूले खासै इयोङ हाजी आन्सुम्निदा। ओ यहाँ जियान आइसक्यो नि त, फेरि के गर्दैनन्? प्रयोग गर्दैनन्। तर यो बिचराले के भन्यो भने मानुन धेरै सारामदुरी मान्छेहरूले हेल्सु जाँगे थानिकन ओ जिम हलमा आउने जाने गर्ने भनेको थियो। त्यही मानुन सारामदुरी हेल्सु जाँगे थानिकन थियो। धेरै मान्छेहरू चाहिँ जिम हलमा आउने जाने गर्ने कुराकानी माथि थियो। तर यसले भने हेल्सु जाँगुन सारामदुरी जिम हल चाहिँ मान्छेहरूले खवे खासै यो घाँची आन सुविधा प्रयोग गर्दैनन्। माथि मान्थाको कन्डिसन भन्ने तल आएर होइन खासै मान्छे छैनन् भन्न पनि पाइएन, काट्दैन भयो। ल त।
भयो? कति गरियो? 18मा छौँ हामी। वानग्याङ भनेको वातावरण है, वातावरण, वातावरणलाई फोहो हाता भनेको सुरक्षित गर्नु, फोहो हादा सुरक्षित गर्नु। वातावरणलाई फोहो हागी उये सुरक्षा गर्नका लागि छेवार्योमी पुनः प्रयोग भनेको के अरे? पुनः प्रयोग। हामीले प्रयोग गरेर एकचोटि राखिसकेको सामानलाई पुनः प्रयोग, फेरि प्रयोग। हामीले बोतल जन्य वस्तुहरू, सिसी जन्य वस्तुहरू, खाली कागज, यिनीहरूलाई हामीले छेवार्योङफुङमा राख्थ्यौँ पुनः प्रयोग गर्ने सामग्रीमा। यसले भन्यो वातावरणलाई सुरक्षित गर्नका लागि छेवार्योङी भनेको पुनः प्रयोग चाहिँ छुङ्यो आगे महत्त्वपूर्ण रूपमा, भर्खर पढेको छुङ्यो आधा के हुनु महत्त्वपूर्ण हुनुबाट महत्त्वपूर्ण रूपमा चाहिँ यज्ञजीको सुनिदा, यज्ञजीदा भनेको ठान्नु अथवा मान्नु, ठान्नु अथवा मान्नु भनेको है, अथवा सोच्नु पनि भन्न पाइयो। यो यज्ञजिदा अथवा यगिदा बाट भनेको है, यगिदा भनेको ठान्नु अथवा मान्नु। वातावरणलाई सुरक्षा गर्नका लागि पुनः प्रयोगलाई महत्त्वपूर्ण रूपमा चाहिँ यज्ञजीको सुम्निदा भनेको यतिखेर ठान्ने गरिन्छ, मान्ने गरिन्छ भनौँ है, मानिरहेका छौँ नभनाएर मान्ने गरिन्छ। वातावरण सुरक्षा गर्नका लागि प्रयोग गरेको सामग्रीलाई पुनः प्रयोग गर्ने कुरा चाहिँ महत्त्वपूर्ण रूपमा मानिन्छ अथवा ठानिन्छ। साराम दुरुन्न मान्छेहरू चाहिँ खुल्ला सुतिक प्लास्टिक, मान्छेहरूले चाहिँ प्लास्टिकको सायङ्गल प्रयोगलाई छुरीको घटाएर, अघि भर्खर छुरा भनेको घटाउनु, छुरीदा भनेको घट्नु अथवा घटाइनु परेको थियो। यसमा छ सारामदुरुन मान्छेहरूले चाहिँ फुल्ला सुतिक सायङ्गल प्लास्टिकको प्रयोगलाई छुरीको घटाएका छन् र छोङ्गीरुल कागजलाई, छोङ्गीले के व्यक्त गर्छ? कागजलाई थासी फेरि सायोङ हार्यगो हो प्रयोग गर्ने विचारले चाहिँ नोर्य खामिदा हो प्रयासरत छन् अथवा नोर्य खादा, नोर्य खादा के गर्नु? प्रयास गर्नु, प्रयास गर्नु। सिधो आधा है, छिदो आधा होइन, सिधो आधा चाहिँ। र प्लास्टिकको प्रयोगलाई कम गरेका छन् र कागजलाई पनि फेरि सायङ आर्यको प्रयोग गर्ने विचारले चाहिँ नोर्य खामिदा आफ्नो प्रयास गर्दैछन् रे। र छागुन्न सानो सिलछनी सिलछन हादा प्रयास गर्नु अथवा कार्यान्वयन गर्नु, दुईवटा लाग्छ ल। र सानो प्रयासले, व्यक्तिको सानो प्रयासले प्लास्टिकको प्रयोग के गरिरहेको थियो? कम गरिरहेको थियो। र अर्को थियो कागजलाई फेरि सायङ हादा के गरिरहेको थियो? प्रयोग गरिरहेको थियो। व्यक्तिको एउटा सानो प्रयासले, सिलछनी प्रयास भयो, सिलछनी भनेको प्रयासले अथवा कार्यान्वयनले पनि वातावरणलाई सानो प्रयासले पनि वातावरणलाई चाहिँ हानुनदेखि सुरक्षित गर्ने भएकाले, नुनदेखिको अर्थ के हो? भएकाले व्यक्तिको एउटा सानो प्रयासले पनि वानग्याङुल केलाई वातावरणलाई फोहो हानुन्दे, फोहो हादा के गर्नु? सुरक्षित गर्नुबाट फोहो हानुन्दे के गर्ने भएकाले, सुरक्षित गर्ने भएकाले खुन भनेको ठुलो, सानो प्रयासले पनि ठुलो थुमी थुमिँदा के हुन्छ? सहयोग हुन्छ अरे, ठुलो सहयोग हुन्छ भन्छ। सानो प्रयासले पनि कुनै पनि कुरालाई चाहिँ सुरक्षा गर्ने भएकाले त्यसले चाहिँ ठुलो सहयोग दिन्छ अथवा ठुलो सहयोग हुन्छ भन्छ। भनेपछि इलबनमा वानग्याङ फोहोरुल उये वातावरण के को लागि? सुरक्षाको लागि। वातावरण सुरक्षाको लागि छेवायोगी पुनः प्रयोग, पुनः प्रयोग। वानग्याङ भनेको वातावरणलाई फोहोरुल उये सुरक्षाको निमित्त छेवायोगी पुनः प्रयोग चाहिँ सुन्यो हामीलाई के हुन्छ? महत्त्वपूर्ण हुन्छ। वातावरणको सुरक्षा के छेवायोगी के प्रयोग? पुनः प्रयोग। सुन्यो हाता के हुन्छ? महत्त्वपूर्ण हुन्छ। खोज्न परे कति भयो?
प्लास्टिकलाई थमानी अझ धेरै सायोङहाको इस्सुनिदा प्रयोग गरिरहेका छन्। सारामदुरुन फुल्लासुथी मान्छेहरूले प्लास्टिकको सायोङल प्रयोगलाई छुरीको कम गरिरहेका छन्, घटाइरहेका छन् भन्ने माथि। तल आएर मान्छेहरूले प्लास्टिकको प्रयोगलाई थमानी अझ धेरै सायोङहाको इस्सुनिदा प्रयोग गरिरहेका छन्। अझ धेरै हो कि कम हो? कम हो। 2 नम्बर पनि पाइएन। वानग्याङ फोनुन वातावरणको सुरक्षा चाहिँ के को? वातावरणको सुरक्षा चाहिँ साराम दूर एगे मान्छेहरूलाई वातावरणको सुरक्षा भन्ने विषय चाहिँ मान्छेहरूलाई ख्वान्सी भनेको रुचि, अम्लुन भनेको नभएको, के नभएको? रुचि नभएको, रुचि नभएको छुजे भनेको विषय है। छुजेले के जनाउँछ? विषय हो अरे, हो त। वातावरणको सुरक्षा भन्ने विषय मान्छेहरूलाई रुचि नै नभएको विषय हो रे, होइन नि त। यहाँ माथि के भनेको थियो भने वातावरण सुरक्षाको लागि पुनः प्रयोगलाई महत्त्वपूर्ण रूपमा यज्ञजीको सुविधा ठान्ने गरिन्छ। यहाँ माथि महत्त्वपूर्ण रूपमा ठानिन्छ अथवा सोचिन्छ भनेको छ। तर यसले चाहिँ मान्छेहरूलाई वातावरणको बारेमा ख्वान्सिमी हप्ता के नै छैन, रुचि नै छैन भने मिल्छ त? मिल्दैन। माथि चाहिँ महत्त्वपूर्ण रूपमा ठानिन्छ है वातावरणको सुरक्षा भन्ने, तल आएर वातावरणको सुरक्षा मान्छेहरूलाई रुचि नै नभएको छुजे मिदा हो भन्न पनि पाइएन। छेवार्यौन के प्रयोग? पुनः प्रयोग चाहिँ वानग्याङे हो। पुनः प्रयोगले चाहिँ वानग्याङे केमा? वातावरणमा थोमी सहयोग। थोम भने के भयो? सहयोग। पुनः प्रयोगले वातावरणमा सहयोग चाहिँ थोइजी आन सुम्निदा हुँदैन। थोइदा हुनु, जियान नहुनु, थोइजी आन सुम्निदा हुँदैन अरे, हो त? होइन। पुनः प्रयोगले वातावरणमा सहयोग नै हुँदैन भनेको छ, यसलाई पनि काटिदिने। सानो प्रयासले पनि वातावरणलाई आनन्द के गर्ने भएकाले, सुरक्षित गर्ने भएकाले चाहिँ खुन थौमी थोमिदा ठुलो सहयोग हुन्छ। यहाँ ठुलो सहयोग हुन्छ भनेको छ। यहाँ चाहिँ थोमी थोइचियान सुमिदा के नै हुँदैन, सहयोग नै हुँदैन भनेर काट्नु। एन्सर कति के भयो? अहुइरुल शब्दावलीलाई खोरुसिप्सियो छान्नुहोस्। यो कोरोना चाहिँ नछान्ने, बुझाउनको लागि मात्रै हो, भाइरस मात्रै छान्ने। सेक्युन भनेको छ कीटाणु अथवा परजीवी भन्छौँ हामीले। सेक्युनले के जनाउँछ अरे? कीटाणु अथवा परजीवी, परजीवी। कीटाणु अथवा भाइरस भनेको भाइरस भयो। कीटाणु अथवा भाइरस रुललाई, कीटाणु अथवा भाइरसलाई छेगा आधा भनेको हटाउनु, छेगा आधा एउटा हटाउनु, यो बिचरा हटाउनु भनेको निर्मूल गर्नु। कीटाणु अथवा भाइरसलाई छेगा आयो हटाएर अथवा हटाई छङ्ग्यराको सरसफाई गरेर भनेको है। छङ्ग्यरादा, छङ्ग्यरादा सरसफाई गर्नु, सरसफाई गर्नु। छङ्ग्यरादा भनेर पनि गरेको थियौँ हामीले पुरानो किताबमा। सुरुमा छ कीटाणु भाइरसलाई चाहिँ छेका आयो के गरेर अरे हटाएर छङ्ग्यराको सरसफाई गरेर आन्जनहान सुरक्षित, कस्तो सुरक्षित साङथेरो अवस्थाद्वारा अथवा सुरक्षित अवस्था चाहिँ मान्दुनुन गसुल बनाउने कुरालाई बनाउने कुरालाई मारामनिदा भनिन्छ। के भनेर भनिन्छ थाहा भएन। सेथाकादा हो, कपडा धुनु भनेर भनिन्छ अरे। फोकनादा भण्डारण गर्नु, भण्डारण गर्नु भनेर भनिन्छ अरे। मिल्छ त? मिल्दैन। कीटाणु हटाउने, भाइरस हटाउने, तिनीहरूलाई हटाएर सरसफाइ गर्ने र सुरक्षित अवस्था चाहिँ बनाउने तरिकालाई सोदोगुल हादा भनेको कीटाणु रहित गर्नु अथवा निसङ्क्रमण गर्नु, निसङ्क्रमण गर्नु। कुनै पनि चोट लाग्यो भने हामीले यो कपास अथवा चाहिँ हामीले सानो बेटाटिनको झोलले पहिला घाउलाई सफा गर्नु पर्थ्यो, कीटाणु बस्न नदिनका लागि, भाइरस बस्न नदिनका लागि। त्यसरी चाहिँ भाइरस आदि इत्यादिलाई हटाएर छङ्गेर आएको घाउलाई सफा गरेर आन्जनहान साङथेरो सुरक्षित अवस्था चाहिँ मान्दुनन गसुल बनाउने तरिका चाहिँ सोदोगुल हाता निसङ्क्रमण गर्नु हो। र 4 नम्बरमा छेगा हाता भने के अरे? हटाउनु, हटाउनु हो भन्नु पाइयो त के हटाउने कुराकानी हुनु पर्यो कतिमा। भ्याक्सिन, भ्याक्सिन इन्जेक्सन अथवा सुईको कुराकानी। छिन्थोङसे पेन किलर के दुखाइ कम गर्ने, दुखाइ कम गर्ने औषधि। 3 नम्बरमा यङयाङजे पौष्टिक आहार, पौष्टिक आहार। सोवाजे खाना पचाउने के हो? खाना पचाउने। थुथोङ, हामीले थोङ भनेको दुखाइ, थोङ चुङ भनेको दुखाइबाट बन्छ। थोङ चुङले के अरे? दुखाइ। यसमै थोङ आएको छ, थोङ थोङै होला केही। थुथोङ इना टाउको दुखाइ भनेको है, यो थुथोङ भनेको मरिगा आफुदा हो, टाउको दुख्नु भनेको। अहिले टाउको दुखाइ, थुथोङ इना टाउको दुखाइ अथवा खुन्युक भनेको मांसपेशी, खुन्युक भनेको वाट? मांसपेशी भनेको मसल्स। थुङ भने के अरे? दुखाइ। भर्खर थुङ भने के भनेको थियो? दुखाइ। टाउको दुखाइ अथवा मांसपेशीको दुखाइ ग्वा खाथुन आदि इत्यादि जस्तै, आदि इत्यादि जस्तै। थायाङान, थायाङान भने कस्तो?
विभिन्न प्रकारको।
विभिन्न। थुङचुङल दुखाइलाई, दुखाइलाई वान हा हागना कम गर्ने भनेको है। वान हा हादा भनेको कम गर्नु भनेको कम गर्नु। दुखाइ कम गर्ने कुराकानीमा वान हा हागाको प्रयोग हुन्छ। टाउको दुखाइ अथवा खुन्युक थुङ्गा मांसपेशी आदि इत्यादि जस्तै थायाङान विभिन्न किसिमका थुङचुङ दुखाइलाई वान वा हागना कम गर्ने अथवा त्यसलाई छेका उयो हटाउनका लागि भनेको दुखाइलाई हटाउनका लागि है अथवा निर्मूल गर्नका लागि फोक्योङ हानुन खाने अथवा सेवन गर्ने। हामीले फोक्योङ हादा के भनेर पढेको थियौँ? फोक्योङ हादा सेवन गर्नु। सेवन भनेको त खानु त होला, खाने चाहिँ यागिम निदा के हो? औषधि हो रे। खाने औषधि हो चाहिएको, भ्याक्सिन भनेको त लगाउने औषधि हो, पाइएन। छिन्थुङ चाहिँ हामीलाई थुङसँग यत्रो थुङ भनेर भनेको छ दुखाइ कम गर्ने, र दुखाइ कम गर्दा खाने भनेको के किलर हो? पेन किलर भनेको दुखाइ कम गर्ने के हो? औषधि। यङयाङ चाहिँ पौष्टिक आहार, त्यो त शरीरमा तागत भएन भने खाने कुराकानी हो, दुखाइ कम गर्न पौष्टिक आहार खाने होइन। अर्को छ सोवाजे भनेको खाना पचाउने। यसले ख्वासिकको कुराकानी गरे हो र ख्वासिक भनेको अत्याधिक रूपमा खाएको कुराकानी होइन नि त, अथवा खाना नपचेको पनि होइन। यसलाई चाहिँ के भएको? टाउको दुखाइ भएको अथवा मांसपेशी दुखेको आदि कुराकानीलाई चाहिँ यो दुखाइलाई वान वा हागना भनेको कम गर्ने अथवा छेगा हागी उयो निर्मूल गर्नका लागि, हटाउनका लागि सेवन गरिने औषधिलाई हामीले के भन्नु पर्यो? छिन्थोङजेराको मारामिदा छिन्थोङजे भनेर भन्नु पर्यो। एन्सर कतिमै? 2। टाइम छ थोरै? छ? छैन, छोडिदिनुहोस्।